शैक्षिक प्रगतिको लागि गर्नुपर्ने योगदान हाम्रै तर्फबाट गर्नुपर्ने थियो र यो सबैले बुझिदिएर अभिभावकले जुन खालको एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गरिदिनु भएको छ, अभिभावकको जुन खालको एउटा उत्साह उमङ्ग हामीले पाएका छौँ, त्यसको लागि सर्वप्रथम म अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने अभिभावकको प्रत्यक्ष सहभागी बिना हामीले यो जुन अङ्ग्रेजी माध्यम हामीले जुन अभियान छ यसलाई सफल पार्न सर्वप्रथम अभिभावकज्यूहरूले नै एक खालको उत्साह र उमङ्ग देखाउनु पर्ने हुन्छ। किनभने शिक्षकले मात्रै गर्न सक्दो रहेछ, सरकारले पनि केही गर्न सक्दैन, हामीले देखिसकेका छौँ। त्यही भएर हाम्रो एक आपसमा सम्बन्ध बलियो भयो भने पक्कै पनि हामीले आँटेका कामहरू सफल पार्न सक्छौँ। र म छुटकारा के भन्न चाहन्छु भने यस विद्यालयमा जुन खालको एउटा 5सम्मको अङ्ग्रेजी माध्यम हामीले सञ्चालन गरेका छौँ, यसमा यो बालक छ, शिशु अवस्थामा छ, यसमा अभिभावकजीहरू आत्तिनु भएन। किनभने भाषा हो, भाषाको विकास गर्नलाई केही समय लाग्न सक्छ। यो हाम्रो सुरुवात एक वर्ष नै पुरा भइसकेको अवस्था छैन, तैपनि हाम्रो यो शैक्षिक वातावरणमा केही स्टेप हामीले लिइसकेका छौँ र यो 1-2 वर्षमा यसले आफ्नो ठाउँ लिइसक्नेछ। तपाईँ हाम्रो जुन साथ छ यो एक आपस अझै पनि घनिष्ठ रूपमा नआत्तिकन धैर्यताका साथ हामी अगाडि बढ्नुपर्नेछ। र अन्त्यमा म के भन्न चाहन्छु भने यहाँको अमूल्य समय भरे यो अन्तिमसम्म घडीसम्म पनि बसिदिनु होला, के अरे हामीलाई दिनु होला, स्कुललाई दिनु होला। आज बिचमा उठेर नहिँड्नु होला अभिभावकजीहरू। आज हाम्रो प्रमुख अतिथिको हामीले भाषण सुन्न बाँकी नै छ र यसलाई अन्तिम रूप लिन्जेलसम्म, अन्तिम घडीसम्म यहाँहरूले आज समय यस स्कुललाई दिनुहोला। र यति भन्दै म यहाँहरूलाई पुनः स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
Presenting your welcome song, the song is complete by Basanta Gautam. Basanta Gautam, thank you.
वार्षिकोत्सव समारोहमा पाल्नुभएका महानुभावहरूमा लीला आचार्य, नारायणी आचार्य, टीका गिरी, निना गौतम, रिता विक, प्रशान्त गुरुङ, लाभ गुरुङ, कमल परियार, सुरेश विक र सङ्गीतमा रोशन गुरुङ तथा युवराज शर्माबाट संयुक्त रूपमा स्वागत गान प्रस्तुत गर्दछौँ।
यहाँहरूलाई हार्दिक स्वागतम, स्वागतम सबैजनालाई हार्दिक स्वागतम। स्वागत गर्छौँ हामीले हाम्रा अतिथिजनलाई, स्वागत गर्छौँ हामीले हाम्रा अतिथिजनलाई, स्वागत गर्छौँ हामीले हाम्रा अभिभावकलाई, स्वागत गर्छौँ हामीले हाम्रा अभिभावकलाई। स्वागतम यहाँहरूलाई हार्दिक स्वागतम। ज्ञानको ज्योति फैलाउँदै अन्धकार चिर्नेलाई, ज्ञानको ज्योति फैलाउँदै अन्धकार चिर्नेलाई, 43औँ वार्षिकोत्सव मनाउन आउनेलाई, अभिभावक दिवसमा उपस्थित हुनेलाई, अभिभावक दिवसमा स्वागतम यहाँहरूलाई हार्दिक स्वागतम, स्वागतम सबैजनालाई हार्दिक स्वागतम। आकार पर्न खोज्ने हाम्रा विधाताका खानीलाई स्वागत गर्छौँ हामीले हाम्रा अतिथिजनलाई, स्वागत गर्छौँ हामीले हाम्रा अतिथिजनलाई, स्वागत गर्छौँ हामीले दर्शक महानुभावलाई, स्वागत गर्छौँ हामीले दर्शक महानुभावलाई। कुलत पञ्चायत सन्तान शिक्षित पार्न लागो, अब एउटा बाचा गरौँ, उच्च मावि बनाइ छाडौँ, यही स्कुल बनाइदिने महान दाता हामी खोजौँ, यही स्कुल बनाइदिने महान दाता हामी खोजौँ। स्वागत गर्छौँ हामीले हाम्रा अतिथिजनलाई, स्वागत गर्छौँ हामीले हाम्रा अतिथिजनलाई, गर्छौँ हामीले उपस्थित सबैलाई स्वागतम यहाँहरूलाई हार्दिक स्वागतम।
सबैलाई नमस्कार। आदरणीय सभापतिज्यू, कार्यक्रमका मुख्य तथा विशिष्ट अतिथिज्यू, अन्य आमन्त्रित अतिथिज्यूहरू, व्यवस्थापन पदाधिकारीज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैलाई सर्वप्रथम त म 43औं वार्षिकोत्सवको पुनित अवसरमा हार्दिक न्यानो स्वागत अभिवादन अर्पण गर्न चाहन्छु। विद्यालयले 42औं वसन्त पार गरी 43औं वसन्त प्रवेश गरेको खुसियालीमा विद्यालय तथा विद्यालय परिवारको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। विद्यालयलाई अनेकौं आरोह अवरोहका साथ यो अवस्थासम्म ल्याइ पुर्याउन योगदान गर्नुहुने संस्थापक महानुभावहरू जो दिवंगत हुनुहुन्छ, उहाँहरू ढाकामोहन आचार्य, यदुनाथ आचार्य, तुलसी प्रसाद आचार्य, धनपति आचार्य लगायतका जग्गादाताहरू, शिक्षकहरू, शुभेच्छुकहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। विद्यालयलाई विभिन्न समयमा जग्गा दान गर्ने, चन्दा सहयोग र विभिन्न तरिकाले सहयोग गर्ने जीवित महानुभावहरूमा भावपूर्ण स्मरण गर्दै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। आदरणीय जनसमुदायहरू, अब विद्यालयको ऐतिहासिक अवस्थाको चिरफार गर्न र स्मरण गराउन म यहाँहरूलाई स्थितिमा आइपुग्नुभन्दा पहिला विद्यालयबाट करिब 5 मिनटको दूरी दक्षिणपट्टि पाटी पौवा जस्तो साँघुरो स्थानमा हाल धर्मसिंह गुरुङको घर भएको क्षेत्रमा 2 गतिमा तत्कालीन नेपाल सरकारबाट स्वीकृति प्राप्त गरी सञ्चालन भएको थियो। 2024 सालमा आइपुग्दा फेरि माछापुच्छ्रे मिडल स्कुलको नामले हालको स्थानमा स्थानान्तरण भयो। त्यही नै यस विद्यालयको स्थापना दिन मानिएको छ। 5.5 रोपनी जग्गा दिने तत्कालीन 9 कोठे भवन निर्माणका लागि ताकत र स्रोत जुटाउन वातावरण मिलाउने समाजसेवी श्री ढाकामोहन आचार्य, धनपति आचार्य, श्री यदुनाथ आचार्य, श्री तुलसी प्रसाद आचार्य लगायतका थुप्रै महानुभावहरूको अथक प्रयास र नेतृत्वमा अभिभावकहरूले गरेको त्याग तपस्या प्रशंसनीय र अनुकरणीय रहेको छ। सञ्चालन गर्नुपर्ने आवश्यकता बोध भई सोही अनुरूप श्री खेमराज रेग्मी, श्री हर्कबहादुर घरती, श्री गिरबहादुर गुरुङ, श्री भीम तामाङ, श्री डम्बर सिंह गुरुङ तथा श्री विश्वलाल आचार्यको योगदानमा 5 कोठे भवन श्रमदानबाट निर्माणका साथै 4 लाख रुपियाँ बोल चन्दा उठाउने लक्ष्यका साथ माध्यमिक विद्यालय सञ्चालन गरी 2052 9/16मा स्वीकृति प्राप्त मावितर्फ 4वटा दरबन्दी प्राप्त गरे। 56-56मा 6 कोठे भवनसहित हालको शौचालय र खानेपानी तथा सरसफाई योजना सम्पन्न भयो। यसरी ऐतिहासिक पृष्ठभूमिबाट गुज्रदै यो माध्यमिक विद्यालय आफ्नो शैक्षिक जीवन यात्रामा लम्किरहेको अवस्थामा 2064 1/31 को आँधीबेरले 5 कोठे भवन टिनको छाना उडाई विपत्ति सिर्जना भयो। जिल्ला विकास समिति कास्की र जिल्ला शिक्षा कार्यालय कास्कीबाट आर्थिक सहयोग प्राप्त गरी सामान्य रूपमा मर्मत गरियो। विद्यालयमा बाल विकास केन्द्र, नर्सरी र केजी कक्षा सञ्चालन र अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गर्दा कक्षा 4 र 5 मा सेक्सन समेत खोल्न विद्यालय स्रोतबाट 1,98,000 खर्च गरी थप 3 कोठा निर्माण गरिएको छ। जीर्ण भइसकेकोले नयाँ आधुनिक खालको भवन आवश्यकता महसुस गरियो। बढ्दो विद्यार्थी सङ्ख्यालाई समेत आवश्यकता पर्ने कक्षा कोठा लगायत प्रशासनिक कोठा, पुस्तकालय, प्रयोगशाला, कम्प्युटर कक्षा, भण्डार कोठा, विद्यार्थी क्रियाकलाप कोठा आदि आवश्यकता पूरा गर्ने लक्ष्यका साथ नेपाल सेकर्स अफ बेल्जियम संस्थाका अध्यक्ष श्रीमान रामप्रसाद तिमिल्सिनाज्यूका साथ हामी सम्पर्कमा पुग्यौँ। साथै उक्त संस्थाका सचिव बिन्दु तिमिल्सिना तथा कोअर्डिनेटर श्रीमान एन्डे मोर्चा दिदीसँग सम्पर्क बढाउन हाम्रा शुभेच्छुकहरूको सहयोगमा सफल भयौँ। उहाँहरूबाट यस विद्यालयको आवश्यकतालाई महसुस भई निकट भविष्यमा नै भवन निर्माण कार्य सुरु हुने सुखद खबर यहाँहरू समक्ष सुनाउन पाउँदा हामीले हर्षले गदगद छौँ। विद्यालयको भौतिक आवश्यकता पुरा गर्ने आशाका साथ सम्पूर्ण अभिभावकको इच्छा आकांक्षालाई प्रतिबिम्बित गर्ने अभियानमा विद्यालय परिवार आफ्नो जीवन यात्रामा लम्किरहेको छ, खोलिएको छ। बाल विकास केन्द्र अन्तर्गत नर्सरी र केजी कक्षा छुट्टा छुट्टै सञ्चालित छन्। नर्सरीदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिएको छ। कक्षा 4, 5, 6, 7, 8, 9 मा विद्यार्थी चाप बढी छ। सरकारी दरबन्दी मावि राज समेत 5, निमाविमा 3, प्राविमा 5 छ। विद्यालय तथा गाविस स्रोतबाट निमावि 2वटा शिक्षक, प्रावि 5वटा शिक्षक, परिचर 2वटा, गेटकिपर 1वटाको व्यवस्था गरिएको छ। त्यसैले आर्थिक भार विद्यालयलाई बढी छ। विद्यार्थी उपस्थित नियमित नहुँदा पठन पाठनमा समस्या परेको हामीले अनुभव गरेका छौँ। त्यस्तै शैक्षिक पक्ष, यस विद्यालय एसएलसी परीक्षामा 2048 सालमा सम्मिलित हुँदै आएकोमा 2065 सालसम्म 396 जना सम्मिलित भइसकेका छन्, जसमध्ये 348 जना उत्तीर्ण भएका छन्। अनुत्तीर्ण 48 जना मध्ये 4 जनाले 2066 सालको एसएलसीमा एक्जाम टेस्ट समूहबाट सम्मिलित हुँदैछन् भने बाँकी 44 जनाले परीक्षा त्यागेका छन्। 348 जना उत्तीर्ण मध्ये प्रथम श्रेणीमा 24 जना, द्वितीय श्रेणीमा 135 जना, तृतीय श्रेणीमा 19 जना, कम्पार्टमेन्टल तथा पूरक परीक्षामा 170 जना उत्तीर्ण भएकालाई आवासीय रूपमा यहीँ राख्ने व्यवस्था गरेको छ र शिक्षण सुधारमा केही सुधार भएको कारणले रिजल्ट अलिक बढी आउने हामीले आशा गरेका छौँ। परिसर कम्तीमा पुर्याउने लक्ष्य विद्यालयले राखेको छ। गत 65-66 सालको आयव्ययमा त्यहाँ समयको पाबन्दीले गर्दाखेरि मैले डिटेलमा भन्न सकिनँ र हामीसँग यो कपी सुरक्षित छ र यहाँलाई जिज्ञासा लाग्छ भने हरेक शीर्षक वाइज यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ र त्यो हामी समयक्रमसँगै बताउनेछौँ। र आज म यस विद्यालयको एक वर्षमा अर्थात् 2065-66 सालमा जम्मा 43,89,397 रुपियाँ 75 पैसा आम्दानी भएको र साथसाथै 43,89,397 रुपियाँ 75 पैसा खर्च भएको छ। हाम्रो यस अन्तर्गत नेपाल बैङ्क लिमिटेड चल्ती खातामा 8,27,526 नगद बढ्दा छ। कर्जा लगानीमा शिक्षकहरूलाई ब्याजमा लगाएका छौँ जो 1,68,000 छ। कृषि विकास बैङ्क मुद्दती खातामा 1,80,000 छ। कृषि विकास बैङ्क चल्ती खातामा 46,603 रुपियाँ 89 पैसा छ। एक अक्षय कोषमा 50,000 छ। यी चाहिँ नगद नै छन् हाम्रा। 1,74,360 गत एक वर्षमा हामीले प्राप्त गऱ्यौँ। अहिले यो साउनदेखि त यतापट्टि आएपछि उत्तिसका रुखहरू, यो घारी पाखामा उत्तिसका रुखहरू लगाएका थियौँ र त्यो बेच्ने काम गऱ्यौँ, जसमा 1,49,200 रुपियाँ हामीले नगद आम्दानी गरेका छौँ। यो चालु आवकका लागि गाविसले 2,21,000 विद्यालयलाई दिने भनेर विनियोजन गरेको छ। 3 जना विद्यार्थीहरूलाई 3,000को दरले 9,000 छात्रवृत्ति दिनको लागि उपलब्ध गराएको छ। त्यस्तै संरक्षण शिक्षा सञ्चालनको लागि एक वर्षको लागि 12,150 रुपियाँ उपलब्ध गराएको छ। जिल्ला शिक्षा कार्यालय कास्कीबाट फर्निचर व्यवस्था तथा मर्मतको लागि 40,000 गत वर्ष प्राप्त भयो। अब आर्थिक बोझ लगाइएको छैन। एकाप अक्षय कोषबाट प्राप्त हुने ब्याजबाट 3 जनालाई छात्रवृत्ति वितरण गरिएको छ। स्वर्गीय डम्बर बहादुर गुरुङ स्मृति अक्षय कोषको ब्याजबाट 4 जनालाई छात्रवृत्ति वितरण गर्ने निर्णय गरिएको छ। दमयन्ती आचार्यबाट 2 जनालाई छात्रवृत्ति दिने निर्णय गरिएको छ, जसमा 11,000को अक्षय कोष राख्नु भएको थियो। साथीखोला एक निवासी यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हर्कबहादुर घरतीले हरेक वर्ष एसएलसी परीक्षामा प्रथम श्रेणी प्राप्त गरी प्रथम र द्वितीय हुने दुईजना विद्यार्थीहरूलाई 500 1000ले पुरस्कृत गर्ने गर्नुभएको छ। साथीखोला एक निवासी श्री खेमराज रेग्मीले हरेक वर्ष एसएलसी परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण हुने तेस्रो एकजनालाई रु 500ले पुरस्कृत गर्ने गर्नुभएको छ। साथीखोला एक निवासी श्री भोजराज आचार्यबाट हरेक वर्ष विद्यालयमा सर्वोत्कृष्ट हुने एकजना छात्रा र छात्रालाई रु 500 का दरले पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। आचार्यले राखिदिनु भएको अक्षय कोष यस विद्यालयमा रहेको छ। त्यसबाट प्राप्त ब्याजबाट छात्रवृत्ति, शैक्षिक सामग्री वितरण यसै वर्षबाट सुरु भएको छ। संस्थाका अध्यक्ष श्रीमान रामप्रसाद तिमिल्सिना लगायतका महानुभावहरू समक्ष विद्यालयको भौतिक संरचना निर्माणको लागि सहकार्य समझदारीका आधारमा अगाडि बढाइने कार्यक्रमलाई कायमै राखेको छ। अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुँदै आएकोमा आगामी वर्ष कक्षा 6 मा अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्ने योजना छ। शैक्षिक उपलब्धि स्तर वृद्धि गरी आगामी वर्षमा कम्तीमा 60% भन्दा बढी पुर्याउने लक्ष्य यथावत नै छ। फिडर स्कुलका मुख्य विषयका शिक्षकहरूलाई जिल्ला शिक्षा कार्यालय कास्कीसँग समन्वय तथा अनुरोध गरी अल्पकालीन तालिम सञ्चालन गर्ने लक्ष्य कायमै छ। अभिभावक शिक्षकहरूलाई उल्लेखनीय योगदानका आधारमा पुरस्कृत गर्ने तथा सम्मानित गर्दै जाने लक्ष्य यथावत रहेको छ। घर दैलो कार्यक्रम गरी विद्यार्थीको शैक्षिक प्रगतिमा सुधार ल्याउने र ड्रप आउट अथवा बिचैमा विद्यालय छोड्ने क्रमलाई कम गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कम्प्युटर कक्षाको व्यवस्थापनमा सुधार गरी विद्यार्थीहरूलाई सहभागी गराइनेछ। बालमैत्री वातावरण सिर्जना गरी बाल क्लबलाई सक्रिय बनाउने र विद्यालयको वातावरणमा सुधार ल्याइनेछ। पुस्तकालय, कार्यालय कक्ष, प्रयोगशाला आदिलाई व्यवस्थित बनाइनेछ। विद्यालय सुधार योजनामा समावेश भएका योजनाहरूको क्रमिक रूपबाट कार्यान्वयन गर्दै लगिनेछ। घारी पाखामा जुन उत्तिसका बोटहरू काटेपछि नाङ्गो भएको छ, त्यहाँ डाले घाँस प्रजातिका बिरुवा रोप्ने र काँडे तार लगाइने कार्यक्रमलाई अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय लुवाङमा सम्पर्क स्थापित गरी अगाडि बढाइनेछ। पर्ने स्मारिका निकाल्न सोच बनाएको छ। त्यो स्मारिका जो विद्यालयको इतिहास झल्कनेछ, त्यो निकाल्ने कुरामा हामी भरपर्दो प्रयास गर्नेछौँ। त्यस्तै हामीले 2045-46 सालमा बोल चन्दाको आधारमा हाई स्कुल सञ्चालन गऱ्यौँ। त्यो बोल चन्दामा रकम वृद्धि गरेर आफ्नो नाम शिलालेखमा लेख्न चाहनुहुने महानुभावहरूलाई, चन्दादाताहरूलाई मौका दिएर रकम थप गर्ने, चन्दा सहयोग रकममा रकम थप गर्न लगाएर कतिसम्म न्यूनतम कतिसम्म चन्दा दिनेहरूको नाम अटाउँछ, त्यसलाई शिलालेखमा लेख्ने एउटा कार्यक्रमलाई अगाडि सार्ने विचार गरेका विद्यालयसँग सम्बन्धित सम्पूर्ण महानुभावहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै, मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Hira Gurung is presenting your dance. Presenting your dance. The dance is going to Himchalima Himkoto. Please enjoy the dance. Thank